दर्शकवृन्द, बेला बेलामा हाम्रो मनमा विभिन्न प्रकारका विचित्र प्रश्नहरू उब्जने गर्दछन्। त्यसमध्ये एउटा प्रश्न हुन सक्छ, के मानिसहरू डाइनासोर झैँ यो संसारबाट लोप होलान् त? या त मानिसले अर्को शताब्दी देख्न पाउलान् त? यस्ता अनेकन प्रश्नहरू धेरैका मनमा हुन सक्छ। आज हामी यही विषयमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, यति बेला मानव जाति जलवायु परिवर्तन, परमाणु युद्ध, महामारी वा धरतीसँग उल्कापिण्ड ठोक्किने लगायतका घातक खतराको सामना गरिरहेको छ। रेडियो प्रसारणकर्ता र दार्शनिक डेभिड एडमन्डले यो मामलामा विशेषज्ञसँग कुरा गरेर यो शताब्दीको अन्त्यसम्म मानिसको निशाना कतै मेटिने त होइन भन्ने बारे जानकारी लिने कोसिस गरेका थिए। सबैभन्दा ठुलो खतरा के हो त? आउनुहोस् यो विषयमा चर्चा गरौँ। मानव जातिको अगाडि लोप हुने यस्तो खतरा तिर्सिएको छ जसले पुरा कहानी नै समाप्त गरिदिनेछ। 20औं शताब्दीसम्म हामी सोच्ने गर्थ्यौँ सकेसम्म हामी सबैभन्दा सुरक्षित स्थानमा बसिरहेका छौँ, तर अब स्थिति निकै परिवर्तन भइसकेको छ। मानव जाति लोप हुने खतरा चिन्ताजनक रूपमा अत्यधिक र विभिन्न तरिकाले बढिरहेको छन्। यसका केही उदाहरण दिन सकिन्छ। उल्कापिण्डबाट ठोक्किने खतरा। दर्शकवृन्द, सन् 1980को दशकसम्म हामीलाई यही लाग्थ्यो कि आकाशबाट खस्ने उल्कापिण्डका कारण धरतीमा कुनै महाविनाश हुँदैन। तर यही दशकमा वैज्ञानिक बुवा छोरा लुई र वाल्टर एभारेजले उल्कापिण्डका कारण सबै डाइनासोर मारिएको भन्ने अवधारणा राखेका थिए। जब मेक्सिको युकटान खाडीमा एउटा ठुलो खाल्डोबारे पत्ता लाग्यो, त्यसपछि नै वैज्ञानिकको एक अन्तर्राष्ट्रिय प्यानलले पनि यो विषयमा समर्थन गरेको पाइन्छ। यद्यपि उल्कापिण्ड ठोकिएपछि विनाशको सम्भावना निकै टाढा छ, तर त्योभन्दा पनि धेरै खतरा त हामी आफैले जन्माइरहेका छौँ। जनसङ्ख्याको अतिवृद्धि, स्रोतको क्षय र जलवायु परिवर्तन, यो दोस्रो कारण। जलवायु परिवर्तनबाट निम्तिने खतराबाट हामी परिचित छौँ, तर लन्डन विश्वविद्यालयका शोधकर्ता कैरिन कुल्हेमन जनसङ्ख्या वृद्धिमाथि आफ्नो ध्यान केन्द्रित गरिरहेका छन्। घट्दो प्राकृतिक स्रोत साधनबारे निकै थोरै चर्चा हुन्छ भने यसबारे कुरा गर्दा हामीलाई नराम्रो लाग्छ, यसकारण हामी यसबारे सोच्न चाहँदैनौँ। कैरिन भन्छन्, जलवायु परिवर्तन र जनसङ्ख्या वृद्धि एक आपसमा जोडिएका हुन्छन्। यसले मानव जनसङ्ख्यालाई सामूहिक चिहानबाट परिवर्तन गर्न सक्छ। उनका अनुसार जनसङ्ख्या वृद्धि जलवायु परिवर्तनको विशेष असर छ, किनभने स्रोत साधन समाप्त भइरहेका छन् र त्यसको दोहन बढिरहेको छ, जसले जलवायु परिवर्तनलाई थप भयावह बनाइरहेको छ। उनका अनुसार यदि जनसङ्ख्या वृद्धि रोकियो भने पनि जलवायु परिवर्तनलाई रोक्न असम्भव छ। जैविक विविधताको विनाश। केही शोधकर्ताको अनुसार यो शताब्दीको मध्यसम्म माछा उद्योगका लागि समुद्रमा पर्याप्त माछा नै हुने छैनन्। यसको अर्थ यो हो कि माछा पसलमा माछा, चिप्स वा फिस करी पाइने छैनन्। किरा फटेङ्ग्रा तीव्र रूपमा लोप भइरहेका छन्, साथै चराचुरुङ्गीका विभिन्न जात पनि लोप भइरहेका छन्, किनभने उनीहरूका खाना लोप भइसकेका किराहरू हुन्। कैरिन भन्छन्, जब जैविक विविधता क्रमशः लोप हुन्छन् तब यो सबैभन्दा खराब असर हामीमाथि पर्नेछ। यसैगरी अर्को कारण रहेको छ महामारी। महामारी भन्ने बित्तिकै दर्शकवृन्द यहाँलाई थाहा छ, अहिले कोरोनाको संसारभरि महामारी फैलिरहेको छ। जुन सन् 1918मा एक स्पेनिस फ्लूको महामारीको क्रममा एक अनुमान अनुसार करिब आधा जनसङ्ख्या यसको चपेटामा आएको थियो र यसले 5 देखि 10 करोडको ज्यान लिएको थियो। स्पेनिस फ्लूको क्रममा मानिसहरू रेल र डुङ्गाबाट यात्रा गर्दथे, तर हवाई यात्रा चलिरहेको अहिलेको अवस्थामा महामारी तीव्र रूपमा फैलिएको आशंका छ। मानव निर्मित विनाशको अधिकांश खतराको पछाडि कुनै उद्देश्य हुँदैन, तर विज्ञान र प्रविधिको यो समयमा विनाशकारी हमलाको सम्भावना बढिरहेको छ। उदाहरणका लागि सिन्थेटिक बायोलोजीको प्रयोग गरेर ल्याबमा खतरनाक भाइरस बनाउनु हो। फ्युचर अफ लाइफ इन्स्टिच्युटमा अनुसन्धानकर्ता फिल टोरेस भन्छन्, यदि सबै कुरा नष्ट गर्ने विनाशकारी बटन हुँदो हो त त्यस्ता व्यक्तिको केही छैन जसले त्यो बटन दबाउन चाहन्छन्। यो बटन दबाउन चाहने धार्मिक कट्टरपन्थी हुन सक्छन्।
जसले भगवानले आफूहरूलाई संसार नष्ट गर्न आदेश दिएको ठान्न सक्दछन्, जस्तै सार्वजनिक स्थानमा अन्धाधुन्द गोलीबारी। उनीहरू सार्वजनिक वा निजी स्तरमा सबैलाई समाप्त गर्ने इच्छा व्यक्त गर्ने मानिसहरू हुन सक्छन्, तर उनीहरूको सङ्ख्या कति होला? एक अनुमानका अनुसार यति बेला संसारमा मानसिक रोगीको सङ्ख्या करिब 30 करोड हुन सक्छ। यीमध्ये धेरै मानिस खतरा बन्दछन्। यसैगरी अर्को कारण रहेको छ परमाणु युद्ध। परमाणु युद्धले हामीलाई पूर्ण रूपमा नष्ट गर्न सक्दैन, तर यसको असर भने गर्न सक्छ। परमाणु युद्धका कारण पहिलो असर ठुलो परिणाममा विनाश, आर्थिक बाधा र अन्त्यमा जैविक पर्यावरणमाथि नकारात्मक असर पुग्दछ। र अर्को कारण रहेको छ आर्टिफिसियल इन्टेलिजेन्स। आर्टिफिसियल खतरा विभिन्न तरिकाले हुन सक्छ। कम्प्युटरको स्वतन्त्र गणनामा दुर्घटनावश खराबी आउँदा संसारभरिको सेयर बजार धराशायी हुन सक्छ, जसले अर्थव्यवस्था नष्ट हुन सक्छ वा मेसिन नियन्त्रण बाहिर हुने कल्पना वास्तविक हुन सक्छ। तर एउटा कुराले विशेषज्ञलाई चिन्तित बनाएको छ, त्यो हो डिप फेक भिडियो, जसमा कुनै चर्चित व्यक्तिको फुटेजलाई भिडियो बनाइरहेका व्यक्तिले चाहे जसरी एडिट गर्न सकिन्छ। यो प्रविधि निकै अघिदेखिको थियो र यसलाई सक्कली हो वा नक्कली हो भनेर चिन्न लगातार कठिन हुँदै गइरहेको छ। अब आउनुहोस् चर्चा गरौँ यी खतरालाई हामीले कसरी कम गर्न सकिन्छ। त्यसो भए हाम्रो सभ्यता कति सङ्कटमा छ, कस्तो खतराको कुरा हुँदैछ, त्यसको आधारमा यसको जवाफ भिन्न छ। यहाँ याद गर्नुपर्ने कुरा के छ भने भविष्य कुनै शिलालेख होइन। यस्ता थुप्रै कुराहरू छन् जुन हामीले गर्न सक्छौँ र अब कदम उठाउने बेला पनि आएको छ। तर कैरिन कुहलमन जनसङ्ख्या वृद्धि सबैभन्दा ठुलो समस्या मान्दछन्। उनी भन्छन्, परिवारको आकारसँग जोडिएका सामाजिक तौर तरिकालाई परिवर्तन गर्ने बेला आएको छ। आफूलाई जति मन लाग्छ त्यति सन्तान जन्माउने र जे मन लाग्यो त्यही खाने हाम्रो बानीलाई परिवर्तन गर्नु जरुरी छ। यसरी हामी जैविक विनाश रोक्नको लागि आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ। 21औँ शताब्दीमा मानव जातिको अन्तिम शताब्दी नहोस् भन्नका लागि हामीले यी खतरालाई थप गम्भीरताका साथ लिन आवश्यक छ। दर्शकवृन्द, आज हामीले संसार समाप्त हुने विभिन्न कारणहरू र तथ्यहरूको विषयमा चर्चा गऱ्यौँ। यहाँहरूलाई के लाग्छ, यो 21औँ शताब्दीमा संसार समाप्त भएर जान्छ या हुँदैन? आफ्नो विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यतिन्जेल भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र च्यानलमा पहिलोपटक हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। सँगसँगै लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ के छ संसार।